नमस्कार प्रिय विद्यार्थी भाइबहिनीहरू, हामी नियमित रूपमा नेपाली कक्षा युट्युब च्यानलमा जोडिँदै आएका छौँ र विभिन्न विषयमा हामी चर्चा परिचर्चा पनि गर्दै आएका छौँ। तपाईहरुको परीक्षा सम्बन्धी तयारी पनि पूर्ण रूपमा अगाडि बढिरहेको छ होला भन्ने मैले विश्वास लिएको छु र यसै क्रममा मैले यहाँ विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरु समक्ष एउटा सामग्री लिएर उपस्थित भएको छु। तपाईहरु यो नेपाली कक्षालाई माया गरेर आफूलाई अध्ययन सामग्रीका रूपमा प्राप्त गर्दै आउनु भएको छ र यो सामग्रीले तपाईहरुलाई अगाडि बढ्नमा सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। तपाईहरुका विभिन्न किसिमका परीक्षाहरू सुरु भइरहेका छन् र पाठको क्रम पनि अब अगाडि बढ्ने क्रममै छ। म तपाईहरुलाई सम्पूर्ण रूपमा यी पाठहरूको अवधारणा, यी पाठहरूको प्रश्न र सम्भावित प्रश्नहरूको उत्तर आदिका बारेमा छलफल गर्दै आएको छु र सामग्री पनि प्रस्तुत गर्दै आएको छु। आउनुहोस्, आज पनि हामी नेपाली कक्षा युट्युब च्यानलमा कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 15 लाई चर्चाको विषय बनाऊँ र यस विषयमा छलफल गरौँ। पाठ 15 मा रहेको यहाँ नेपाली कविता गाउँमाथि एउटा कविता भन्ने रहेको छ र यो कविता अन्य कविताभन्दा अलिकति फरक छ। यस मानेमा फरक छ, यो कविताको विषयवस्तु, यो कविताको लय आदिका हिसाबले अरूको भन्दा हामी फरक पाउँछौँ। त्यसैले नेपाली कविताका प्रकारहरूमा गद्य कविता र पद्य कविता गरेर दुई भागमा वर्गीकरण गरिएको छ। योभन्दा अगाडि हामीले दुईवटा पद्य कविताको अध्ययन गर्यौं भने आज हामी यहाँ गद्य कविताको अध्ययन गर्दैछौँ। कतिपय कुराहरू कविता भन्ने बित्तिकै शीर्षक एउटै भए पनि यसले दिने आकार, प्रकार, अर्थ आदिका हिसाबले यिनीहरूको भेद फरक छ। नेपाली कवितालाई गद्य र पद्य दुई भागमा वर्गीकरण गरिएको छ। पद्य कविताका आफ्नै नियम हुन्छन्। यो लयात्मक हुन्छ, निश्चित शब्द संख्या, अक्षर संख्या, अनुच्छेद व्यवस्थापन आदिमा बाँधिएको हुन्छ र यो गाउन मिल्ने खालको हुन्छ, लय प्रधान हुन्छ, अन्त्यको अनुप्रास मिलेको हुन्छ भने गद्य कविता चाहिँ त्यसरी कुनै पनि शब्दमा सीमित हुँदैन। अनि अर्को यो लयात्मक आन्तरिक लयमा बाँधिए पनि गाउनका लागि गाउने खालको कविता हुँदैन। अनि यसमा निश्चित छन्द, विश्राम आदिको व्यवस्था हुँदैन। यस मानेमा गद्य कविता अलिकति फरक पर्छ। मैले तपाईहरुलाई कविताको थोरै भेदका बारेमा जानकारी गराएँ। अब म आजको विषयमा प्रवेश गर्दैछु। आज हामीले अध्ययन गर्ने कविताको शीर्षक रहेको छ पाठ 15 को गाउँमाथि एउटा कविता। सबभन्दा पहिला हामीले यो अलिकति कविताको आशयलाई बुझ्यौँ भने समीक्षा गर्न पनि सजिलो हुन्छ। म तपाईहरुलाई थोरै यो कविताको बारेमा, यसको आशयका बारेमा चर्चा गर्छु। त्यस पछाडि म समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने बारेमा यहाँ सामग्री प्रस्तुत गर्दै जानेछु। यहाँ दुई किसिमले यो कविताको शीर्षकलाई छुट्याउनु पर्ने हुन्छ। यहाँ गाउँमाथि भन्ने कुरा आएको छ। गाउँमाथि भनेको गाउँलाई विषयवस्तु बनाएर भन्ने अर्थ हो है। गाउँ तल छ त्यसको माथि भन्ने अर्थ भन्दा पनि गाउँलाई केन्द्रित गरेर भन्ने अर्थ हो। एउटा कविता भनेको गाउँलाई विषयवस्तु बनाएर लेखिएको एउटा कविता भन्ने यो कविताको आशय छ। अब म तपाईहरुलाई यो कवितामा भन्न खोजिएको कुरालाई सरसर्ती आफ्नो भाषामा प्रस्तुत गर्छु। पछि हामी अनि यसको समीक्षाका बारेमा चर्चा गरौँला। सहरभन्दा टाढा एउटा गाउँ छ। त्यो गाउँ वास्तवमा विभिन्न किसिमका सेवा सुविधाबाट वञ्चित भएको छ। काहीँ झुरुप्प परेका घरहरू एक ठाउँ छन्, काहीँ पातला घरहरू छन्, अनि यहाँ कविले एउटी आमैका दाँत फुक्लिसकेका आमैका कतिपय दाँतहरू बाँकी, एक दुईवटा बाँकी रह्यो भने त्यस्तै थोते बुढीका दाँतहरू जस्तै घरहरू छरपष्ट पर पर रहेका छन् भनेका छन् कविले। त्यहाँबाट हुँदै हुँदै जाँदाखेरि यहाँ कविताले गाउँलाई एउटा यस्तो बिम्बका रूपमा प्रस्तुत गरेको छ। गाउँमा एकातिर अन्धविश्वास पनि कायमै छ, गाउँमा विकासका लहरहरू पुगेका छैनन्, विज्ञानको चमत्कार गाउँमा पुगेको छैन। कुखुराले बिहानै उठेर बासेपछि, भाले बासेपछि उज्यालो भयो भनेर उठ्ने गाउँलेहरू छन् भन्ने कुराको चर्चा गरिएको छ। त्यस्तै गरिबीलाई पनि यस कविताले प्रस्तुत गरेको छ। खेतीपाती कति छ त्यसका आधारमा यो घर धनी छ कि गरिब छ, यो गाउँ धनी छ कि गरिब छ भनेर आकलन गर्न सकिन्छ भनिएको छ। अनि हुँदै हुँदै अगाडि बढ्दा गाउँघरमा वास्तवमा गाउँघरका मानिसहरू निर्दोष छन्। उनीहरू एक अर्काका बारेमा कुरा काट्ने भन्दा पनि एक आपसमा सहयोग गर्ने भावनाले एकजुट भएका छन्। जात्रा, पर्व, उत्सव, मेलापात, बिहा बर्तुन, मर्दाको मलामी, जिउँदाको जन्ती भने झैँ उनीहरू एक अर्कामा आपसी सम्बन्धमा बाँधिएका छन्। उनीहरूको बीचमा घनिष्ठता छ भन्ने कुरालाई देखाइएको छ। र त्यसभन्दा पछि गाउँका मानिसहरूमा काम गर्ने आफ्नै शैली भएको कुरा वर्णन गरिएको छ। अनि गाउँमा चाहिँ चुनाव पुगेको छ, तर गाउँका मानिसहरूलाई घोषणापत्रका बारेमा थाहा छैन, किनभने गाउँका मानिसहरू चुनावका बारेमा अनभिज्ञ छन्। उनीहरू आफ्नै कामको चटारोमा लागेका छन्। गाउँका मानिसहरूलाई कसैका बारेमा कुरा काट्नु छैन, कसैका बारेमा षड्यन्त्र रच्नु छैन। उनीहरू आफ्नै बारेमा, आफ्नै कामका बारेमा व्यस्त छन्। त्यसकारण छक्का पन्जा, छल कपट, दायाँ बायाँ अरू कुराका बारेमा उनीहरू कति पनि कुरा सोच्न सक्दैनन्। गाउँभरिको एउटै इनार छ पानी खाने, उनीहरूमा झै झगडा छैन, वाद विवाद छैन, उनीहरूमा आपसी मेल छ भन्ने कुरालाई एकातिर देखाइएको छ भने अर्कातिर त्यही गाउँघरबाट जन्मेर हुर्केर अलिकति सहरमा बसोबास गर्दै, अध्ययन गर्दै सहरमा बसोबास गर्ने कुनै एउटा व्यक्ति कुनै पत्रिकाको सम्पादक बन्छ अनि गाउँका कुराहरूलाई ऊ पत्रिकामा छाप्दैन र विश्वमा भएका घटनाहरूलाई पत्रिकामा छाप्छ भने कविले यसलाई यहाँ व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेका छन्। तिमी त्यही गाउँबाट जन्मेर हुर्केर आयौ, तर त्यही गाउँको समाचार चाहिँ तिम्रो पत्रिकामा विषयवस्तु बन्दैन, समाचार बन्दैन। तिमी अन्तर्राष्ट्रिय अन्तरिक्षका कुराहरू गर्छौ, अन्तर्राष्ट्रिय विध्वंसका कुराहरू गर्छौ, बम वर्षाका कुराहरू गर्छौ, तर आफ्नो गाउँलाई तिमी किन बिर्सन्छौ भनेर कविले यहाँ अलिकति व्यङ्ग्य पनि गरेका छन्। र यसरी हेर्दाखेरि समग्रमा यो कविताले एकातिर आफ्नो गाउँको प्रतिनिधित्व गरेको छ। गाउँका मानिसहरूले गर्ने निश्चल व्यवहार, छल कपट रहित व्यवहार, उनीहरूको परोपकारी भावनालाई प्रस्तुत गरेको छ। अनि सहर र गाउँको तुलना गर्दा सहरमा धेरै कुराहरूको विकास भए पनि गाउँ यथास्थितिमा बाँच्न विवश छ, गाउँका मानिसहरूको जीवन कष्टपूर्ण छ भन्ने कुरालाई पनि यस कवितामा देखाइएको छ। र भोट माग्दै हिँड्ने नेताहरूलाई यस कविताले आफ्नो स्वार्थ पूरा गर्ने मानिसहरूका रूपमा प्रस्तुत गरेको छ र गाउँमा विकास दिनुको सट्टा भोट मात्र मागिएको छ भन्ने कुरालाई मूल विषयवस्तु पनि बनाइएको छ। त्यसकारण प्रत्येक पटक चुनाव आउँछन्, चुनावमा नेताहरू गाउँमा भोट माग्न जान्छन्, आफ्ना घोषणापत्रहरू प्रस्तुत गर्छन्, विभिन्न किसिमका झकीझकाउ भएका भाषणहरू गर्छन् अनि चिल्ला कुराहरू गर्छन्, जनतासँग भोट लिन्छन्। भोट लिइसकेपछि आफू विजयी बनेपछि गाउँमा एक पटक पनि अनुहार नदेखाउने ती नेताहरू फेरि अर्को पटक त्यस्तै छलकपट कुरा गर्दै गाउँमा जान्छन् अनि आफ्नो स्वार्थ पूरा गर्छन्। यसरी नियमित प्रक्रिया चलिरहेको कुराप्रति पनि निबन्धकारले व्यङ्ग्य गरेका छन्। त्यसकारण यो कविता एकातिर गाउँको सजीव चित्र प्रस्तुत गर्ने एक उत्कृष्ट कविता हो भने अर्कातिर आजका मानिसहरूको स्वार्थी प्रवृत्तिलाई प्रस्तुत गर्ने एक व्यङ्ग्यात्मक कविता पनि हो भन्न सकिन्छ। मैले तपाईहरुलाई यो कविताको अलिकति अवधारणा बताएँ। अब म यसलाई समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने बारेमा बुँदागत रूपमा तपाईहरुलाई यहाँ सिकाउँदै जान्छु, हेर्दै आउनुहोस् है त। सबभन्दा पहिला तपाईहरुले यो अनुच्छेदको पहिलो रूपमा पहिलो अनुच्छेदमा लेख्दाखेरि यसरी थालनी गर्नुभयो भने राम्रो हुन्छ। जस्तै नेपाली साहित्यका विभिन्न विधामध्ये कविता पनि एक हुनु भनेर लेख्नुहोला। त्यस्तै कविताको गद्य लयमा कविता लेख्ने समसामयिक धाराका, समसामयिक भनेको अहिलेका सशक्त कवि तथा गीतकार दिनेश अधिकारी पनि एक हुनु भनेर अर्को बुँदामा समेट्नुहोला। जीवनवादी भनेको जीवनसँग आशा राख्ने, मानवतावादी एउटा मान्छेले अर्को मान्छेलाई मानवीय व्यवहार गर्ने तथा राष्ट्रवादी आफ्नो देश नै सर्वोपरि हो भन्ने कुरा राख्ने विचार व्यक्त गर्दै ग्रामीण जीवनको विषयवस्तुलाई चित्रण गर्नु उनको विशेषता हुनु, यो कवि दिनेश अधिकारीको विशेषता हो। उनका कवितामा सामाजिक यथार्थ, विकृति र विसङ्गतिप्रति खरो विरोध पाइनु भन्ने छ। खरो विरोध पाइन्छ भनेर तपाईहरु लेख्दै जानुहोला। अब यी शब्दहरू पक्का पनि तपाईले बुझ्नुभयो होला। सामाजिक यथार्थ भनेको समाजको यथार्थ अवस्था, विकृति भनेको खराब कुराहरू, विसङ्गति भनेको समाजमा नमिल्ने कुराहरूप्रति चाहिँ अलिकति विरोध पाइन्छ भन्ने कुरा आयो। त्यस्तै प्रस्तुत गाउँमाथि एउटा कविता अधिकारीद्वारा रचना गरिएको गाउँको यथार्थ भाव झल्कने कविता हुनु भन्नुभयो भने यो पहिलो अनुच्छेदकै बुँदा हो। भने अर्को बुँदामा हामी के लेख्छौँ त भन्दा आफ्नो दैनिक जीवन बाहेक अन्य कुनै राजनीतिक, वैज्ञानिक आदि विषयको जानकारी नहुने, गाउँको जीवन सोझो, सरल, सहज र निर्दोष हुनु र त्यस्तो समाजमाथि कसैले आफ्नो स्वार्थ पूरा गर्ने सोच राख्नुलाई कविले व्यङ्ग्यात्मक रूपमा प्रहार गर्नु भनेर राख्नुभयो भने यो कविताको मूल आशय यहाँनिर हामी भेट्छौँ। त्यस्तै राष्ट्र निर्माणमा सहर र गाउँ दुवै क्षेत्रको विकासमा समान महत्त्व दिनुपर्ने कुराप्रति कविले संकेत गर्नु भनेर हामी पहिलो अनुच्छेदमा यी बुँदाहरू समेट्न सक्छौँ। अब दोस्रो अनुच्छेदमा आइसकेपछि हेर्नुहोस् है त, हिमाल, पहाड र तराई गरी तीन भागमा विभाजित नेपालका जनताको आर्थिक स्तर अभाव र गरिबीले गर्दा आक्रान्त बन्नु भनेको, आक्रान्त भनेको पीडाले भरिएको, अभाव, गरिबी, रोग, भोक आदिकै कारण सुविधा र आधुनिकताको खोजीमा मानिस विदेश जान लालायित हुनु, यो अहिले हाम्रो समाजको यथार्थ अवस्था हो। गाउँमा पातला बस्ती अथवा घर हुनु, पराले झुपडी, परालले बनेका झुपडीहरू हुनु भनेको हो। केटाकेटी र बुढाबुढी मात्र हुनु गाउँको विशेषता चाहिँ यस्तो छ अरे। अन्धविश्वासले गाँजेको, गाँजेको भनेको थिचिएको, अन्धविश्वासले गाँजेको गाउँमा नुन पड्काएर सन्चो बिसन्चो अनुमान लगाउने चलन छ है, एउटा अन्धविश्वास भयो। गाउँमा कृषि प्रणाली चलनमा आउनु, कृषि प्रणाली भनेको खेती गरेर अन्न उत्पादन गर्ने, कृषि बाली राम्रो भए जीवन सहज बन्न पुग्ने र परिवारमा खुसी छाउने कुरा उल्लेख हुनु, यो पनि गाउँकै परिवेशको चित्रण हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका अधिकांश ग्रामीण क्षेत्रका छिमेकीको क्षेत्रमा छिमेकीको अगेनाबाट आगो ल्याएर दैनिकी सुरु हुनु भनेको गाउँघरमा आगोको आविष्कार भएको छैन, पल्ला घरका घरबाट आगो ल्याएर दैनिकी चलाउनु पर्ने अवस्था छ। यो कुरालाई ग्रामीण परिवेशबाट चित्रण गरिएको छ। त्यस्तै केटाकेटीले गाईवस्तुलाई घाँस हाल्नु, यो उमेर अनुसारको एउटा काम पनि आयो। केटाकेटीले गाईवस्तुलाई घाँस हाल्नु र युवाहरूले हलो जोत्ने कामलाई उमेर अनुसारको काम विभाजन मान्नु। कविले यहाँ के भने भन्दा केटाकेटीले गाईवस्तुलाई घाँस काट्छन्, घाँस हाल्छन्, यो उनीहरूको उमेर अनुसारको काम भयो भने युवाहरू मेलापात जान्छन्, यो उनीहरूको काम भयो। यसरी पनि यहाँ तुलना गरिएको छ। त्यस्तै यहाँनिर अर्को कुरा के भनिएको छ त भन्दाखेरि वस्तुभाउको रेखदेख है, गाईबस्तुको रेखदेख, खेताला, भारो पर्म, कामको साटासाट, सामानको ऐँचो पैँचो, विवाहोत्सव, सहयोग, माया प्रेम, उत्साह, सद्भाव, पूजाआजा र जिउँदाको जन्ती र मर्दाको मलामी आदि जस्ता कुराको यहाँ चित्रण गरिएको छ। यो पनि हाम्रो समाजको सामाजिक यथार्थ हो। त्यस्तै अर्को के छ त भन्दा सबै मिलेर एउटै इनारको पानी खाने गाउँलेहरूमा कसैप्रति गुनासो नहुनु। वास्तवमा एउटै ठुलो इनार छ गाउँभरिमा, उनीहरू त्यहाँबाट पानी ल्याएर खान्छन्, एक अर्कामा विभेद छैन। तर सहरतिर एउटा धारो छ अनि मानिसहरू अझ गुनासो गर्छन्। यसरी तुलना पनि गरिएको छ। नियमित काममा जाने, औजार अर्जाप्ने, बाली लगाउने, कुलो लगाउने, भाकल गर्ने जस्ता ग्रामीण परिवेशका काम गाउँघरमा हुन्छन् अरे है। जस्तै अब खेतका लागि चाहिने आवश्यक, खेत खन्नका लागि आवश्यक सामग्री बनाउनु पर्यो है, सामान अर्जाप्नु पर्यो, बाली लगाउनु पर्यो, कुलो लगाउनु पर्यो। यसका लागि गाउँका मानिसहरू विश्वस्त छन्, उनीहरू काममा लागेका हुन्छन्। अर्को छ राजनीतिप्रति वास्ता र जानकार नभएका गाउँलेहरूलाई आन्दोलन, निर्वाचन, बालिग मताधिकार, बाल अधिकार, चुनावी घोषणापत्र आदिका बारेमा केही वास्ता नहुनु। उनीहरूलाई त्यो मतलबै छैन, किनभने उनीहरू आफ्नै काममा जुटिरहेका हुन्छन् अरे। सस्ता र लोकप्रिय घोषणापत्र है, राजनेताहरूले अथवा चुनावमा आउने नेताहरूले आफ्नो पार्टीको घोषणापत्रहरू प्रस्तुत गर्छन्। लोकप्रिय घोषणापत्र, योजना, प्रचार सामग्री, अन्तरिक्षयानका गतिविधि आदिले गाउँको नियमिततामा केही फरक नपार्नु भनेको जतिसुकै घोषणापत्र ल्याएर जनतालाई बाँडे पनि त्यसले उनीहरूको दिनचर्यामा कुनै परिवर्तन आएको छैन भन्ने देखाइएको छ। गाउँका मानिसको जीवनशैली र कर्तव्यनिष्ठताबाट सहरका मानिसले पनि जीवन निर्वाहको पाठ सिक्न जरुरी भएको देखाइनु, किनभने सहरमा स्वार्थी प्रवृत्ति विकास भएको छ, तर गाउँमा निर्दोष र निश्चल निष्कपट व्यवहार भएका मानिसहरू बस्छन्। त्यसैले सहरबाट होइन गाउँबाट सहरका मानिसले केही न केही जीवन निर्वाहको पाठ सिक्नुपर्छ भन्ने आशय यहाँ छ भनेर तपाईहरू दोस्रो अनुच्छेदको व्याख्या गर्न सक्नुहुन्छ। अब म तेस्रो अनुच्छेदमा आएँ, अर्थात् यसको निष्कर्ष खण्ड। अब माथि भनिएका कुराहरूलाई छोटकरी रूपमा तपाईहरू यसरी प्रस्तुत गर्दै जानुहोस् है त। यसरीबाट सुरु गर्ने, यसरी प्रस्तुत गाउँमाथि एउटा कविता, कवितामा यहाँ दुईटा कविता भए। कवितामा कविले नेपालको सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका गाउँमा देखिएको ग्रामीण जीवनको परिवेशको चर्चा गर्नु भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण गाउँका मानिसहरूको दैनिकी एकै प्रकारको छ, उनीहरूको दुःख एकै प्रकारको छ, उनीहरूले भोग्ने जीवनशैली जीवन पीडा एकै खालको छ। यो कुरालाई यहाँ उल्लेख गरिएको छ। अर्को कुरा कवि के भन्छन् भन्दा दुर्गम पहाडी तथा हिमाली भेगका मानिसको कष्टकर तर सरल जीवन भोगाईलाई यहाँ प्रस्तुत गर्नु। दुर्गम र पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा कष्टकर जीवन हुन्छ, तर उनीहरू निर्दोष छन् है। उनीहरूको जीवनशैली सजिलो छ, सरल छ, उनीहरू कसैलाई षड्यन्त्र गर्दैनन्, छल कपट गर्दैनन्, त्यसकारण निर्दोष जीवन बिताइरहेका छन् भन्ने कुराको चर्चा छ। सहरमा हुने कुनै पनि गतिविधिले गाउँलाई नछुने है, किनभने गाउँ सहरभन्दा धेरै टाढा छ, सहरको विकृति गाउँमा पुगेको छैन र यसले गर्दा विकासका लागि गाउँ पछाडि परेको कुराप्रति कविले सरकारको कार्यशैलीमाथि पनि व्यङ्ग्य गर्नु, किनभने सरकारले के गर्नु पर्यो भन्दा सहर र गाउँ सबैतिर बराबर सुविधा दिनु पर्यो, तर सरकार सहर केन्द्रित भएको छ, गाउँ पछाडि पारेको छ सरकारले, त्यसकारण सबैलाई बराबर हिसाबले हेर्नुपर्छ, भेदभाव गर्नु हुँदैन भन्ने किसिमको आशय यहाँ छ भन्ने किसिमको निष्कर्षमा हामी जोड्दैछौँ है त। त्यस्तै गाउँ वा सहर जे भए पनि सबैतिर समान रूपमा विकासको लहर आउनुपर्ने तर गाउँ वञ्चित हुन पुगेको कुराप्रति सङ्केत गर्नु। वास्तवमा सहर र गाउँ बराबर हो है, तर विकासको लहर चाहिँ सहरमा मात्रै केन्द्रित भयो, गाउँमा पुगेन। त्यसैले सहर र गाउँलाई हेर्ने आँखा बराबर हुनुपर्छ भन्ने किसिमको आशय यहाँ छ। अनि अर्को छ, गाउँमा देखिने अन्धविश्वास, चेतना स्तरको कमी, अशिक्षा जस्ता कमजोरीका साथै गाउँलेमा देखिने एकता, सहयोग, सद्भाव, आत्मविश्वास, कामप्रतिको लगाव, सामाजिक भावना जस्ता सबल पक्षले गाउँमाथि एउटा कविताको विषयवस्तु सान्दर्भिक, मार्मिक र समसामयिक हुन पुग्नु, अहिलेको समयसँग ठ्याक्कै मिल्ने खालको भएको छ। त्यसैले गाउँमाथि एउटा कविता एक उत्कृष्ट कविता बन्न पुगेको छ भनेर तपाईहरू यसको समीक्षा लेख्न सक्नुहुन्छ। म अब तपाईहरूलाई एउटा प्रश्नमा लाँदैछु। यहाँनिर समीक्षात्मक प्रश्नमा यहाँनिर म दुईटा प्रश्नहरू तपाईहरूलाई दिन्छु, यसको उत्तर लेख्ने प्रयास गर्नुहोला। गाउँमाथि एउटा कवितामा ग्रामीण परिवेशको चित्रण कसरी गरिएको छ? यहाँ गाउँको चित्रण छ है, त्यो कुरालाई तपाईहरूले अलिकति बढी ध्यान दिनु पर्यो। कविताका आधारमा समीक्षा गर्नुहोस् भन्ने एउटा छ। र ख नम्बरमा पनि मैले एउटा प्रश्न प्रस्तुत गरेँ। आत्मीयता र सरसहयोगमा गाउँले जीवन अनुकरणीय मानिन्छ भन्ने कुरालाई कवितांशका आधारमा पुष्टि गर्नुहोस्। प्रश्न बुझ्नुभयो होला। आत्मीयता पनि पाइन्छ र सरसहयोग पनि पाइन्छ है, तर कहाँ पाइन्छ भन्दा गाउँले जीवनमा पाइन्छ। त्यसकारण यसका लागि अनुकरणीय भनेको सिको गर्न लायक छ यो गाउँले जीवन चाहिँ, यसलाई प्रमाणित गर्नुहोस् भन्ने प्रश्न आयो। यी दुईवटा प्रश्नका आधारमा तपाईहरू गाउँमाथि एउटा कविताको समीक्षा गर्दै गर्नुहोला, माथिका बुँदालाई आधार बनाउनुहोला र परीक्षाको पूर्ण तयारी गर्दै जानुहोला। मैले आजलाई नेपाली कक्षा यहीँ समाप्त गर्न लागेँ। फेरि म अर्को कक्षामा नयाँ सामग्री लिएर प्रस्तुत हुने नै छु। हस्त, अर्को कक्षामा फेरि भेटघाट गरौँला। आजलाई यति नै गरौँ। नमस्कार, धन्यवाद।